Good morning everyone and welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ हामी बिहानै कहाँ जाँदैछौँ है त साथीहरू, हेर्नु ल। तपाईँहरूलाई उहाँ पुगेर चाहिँ म देखाउने छु ल। छोरा र म जाँदैछौँ यी मर्निङ वाक जस्तै, तर कहाँ जाँदैछौँ हेर्नु, तपाईँहरूलाई त्यहाँ पुगेपछि देखाइदिन्छु है त।
अलि थोरै बनाउनु।
ल जाँदैछौँ हामी। अब अहिले उकालोमा अलिक स्वाँ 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 हुन्छ नि त साथीहरू होइन, त्यही भएर म अहिले क्यामेरा अफ गरिदिन्छु भिडियो। अनि त्यस पछाडि तपाईँहरूलाई उहाँ पुगेर चाहिँ म देखाउँछु ल कहाँ जाँदै रहेछु। झन्डै आधी घन्टा कति लाग्छ होला टाइम, आधी घन्टा चाहिँ लाग्छ होला। हामी एकदम मर्निङमा चाहिँ हामी जाँदैछौँ ल। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि सकुशलै छौँ। अनि त्यही भएर हामी चाहिँ आज साथीहरू बिहानै कहाँ जाँदैछौँ है त, हेर्नु होला, हेर्दै जानु होला अन्तिमसम्म यो भिडियो।
पापाले चाहिँ आमाको लाउनु भएको।
यस्तो उकालो छ कि बाटो चाहिँ हेर्नु न, यहाँबाट उकालो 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 जानुपर्छ, त्यही भएर ल।
मौसमले चाहिँ साथ दिन्छ कि दिँदैन चाहिँ।
पानी पर्दैन होला, पऱ्यो नि घर हामी आइपुगिहाल्छ। पानी पऱ्यो भने त रनिङ दिएर आउने हो भने त दौडेर आमा छोराको अगाडि भन्दै आउँछौँ। तर यस्तोमा शीतल हुन्छ नि हिँड्नलाई त, हो कि होइन? घाममा हो भने अहिले यतिखेर तरर पसिना आइसक्थ्यो है, तर आज शीतल छ, धुमिरहेछ कि साथीहरू, त्यही भएर यस्तोमा हिँड्नलाई चाहिँ एकदम मजा आउँछ मलाई चाहिँ। म घाममा चाहिँ फेरि हिँड्न सक्दिनँ, पसिना पसिना आएपछि बोर लागेर आउँछ कि, त्यही भएर यस्तोमा चाहिँ मलाई एकदम गजब लाग्छ। ल
त्यही भनेको भनेकै खाने हो क्या।
आजको मौसम चाहिँ यस्तो छ, पानी परिला जस्तो भइसक्यो। कुकुरहरू चाहिँ कति साह्रो हो बाटोमा, आमा, रातो कालो सेतो खैरो जस्तो पनि छ त हौ कुकुर त।
सबै खाले सबै खाले।
ओ my God, झन् यता है झन् रमाइलो छ त है। ओहो हो, हेर्नु त यस्तो छ। ल सुतेर बसेर अल्छी गरेर हुँदैन नि त, बिहान चाँडो उठ्ने अनि हामीले हिँडिहाल्ने हो नि त। राति पनि कति 12 बजीसम्म बस्यो होला छोरा, झन् 1 2 3 बजे त उठी त हाल्यो, 2 घन्टा सुतेर साथीहरू। किनभने उसको गेम हान्नुपर्छ नि त उसलाई, त्यही भएर ऊ चाँडै उठ्छ, ढिलोसम्म फेरि सुत्दैन है।
छैन है।
छ तिमी धेरै गेम हान्छौ नि त।
जानुपर्छ। अस्ति हान्थ्यौँ नि। हो त्यो।
यो चाहिँ हामीले किन बोकेको साथीहरू, तपाईँहरूलाई माथि पुगेर देखाउँछौँ। हामीले एउटा एउटा बोकिरहेको छ आमाले पनि छोराले पनि है त। गाडी दौडिरहेछ साथीहरू, तिम्रो जस्तो ट्राउजर लगाएर आएको थियो।
हल्का हल्का छ, हल्का हल्का छ।
के हल्का लाउनलाई चाहिँ? ए अँ त्यो झन् हल्का छ, तर तिमीलाई अलिक टाइट हुन्छ भन्थ्यो ब्ल्याक के। ल साथीहरू, हामी अब आधा उधी चाहिँ आइपुग्यौँ होला।
फर्स्ट ट्राभलिङ ब्लग हाम्रो,
ल कस्तो राम्रो ठाउँ छ हेर्नु त साथीहरू।
ट्राभलिङ ब्लग हाम्रो।
त भाँसिएछ त है, कस्तो राम्रो ठाउँ हो। ल हेर्नुहोस् त, ओहो बाँसघारी
तल टनेल जस्तो के हो?
टनेलै हो त्यो, खोलाभित्र टनेल रहेछ।
टनेल त्यहाँनिर पनि यसरी उ गरिदिन्छ होला त, उयोहरू आएर गरिदिन्छ होला।
1 2 1 2.
हो ल ल साथीहरू, हामी चाहिँ यस्तो राम्रो बाटोमा आइसक्यो। म रनिङ गरेको हेरिदिनु ल।
First travelling blog हाम्रो
ल कस्तो राम्रो ठाउँ छ हेर्नु त साथीहरू।
फर्स्ट ट्राभलिङ ब्लग हाम्रो।
त भाँसिएछ त है, कस्तो राम्रो ठाउँ हो। ल हेर्नुहोस् त, ओहो बाँसघारी
यो तल टनेल जस्तो के हो?
टनेलै हो त्यो, खोलाभित्र टनेल रहेछ।
टनेल त्यहाँनिर पनि यसरी उ गरिदिन्छ होला त, उयोहरू आएर नि गरिदिन्छ होला।
पार्क है साथीहरू, यो चाहिँ बिरुवाको बस स्टेसन लास्ट यहाँसम्म आउँछ।
हुन्छ
ल हेर्नु होला यो गाडी कहाँसम्म जानुहुन्छ भन्नुहुन्छ भने बिरुवाको यहाँसम्म आउँदो रहेछ। ल हेर्नु, माथि डाँडा भयो, यसको डाँडाको फेदमा आएर बस्छ। माथि रहेको छ पानी ट्याङ्की। ल यो चाहिँ बस पार्कमा हामी आइपुग्यो। अब बस पार्कमा आइपुगेपछि हामी कहाँ जान्छौँ होला त बसमा चढेर भन्नुहुन्छ होला। अहिले एकछिनपछि तपाईँहरूले हेर्नुहुनेछ ल।
स्टप गर्नु।
पहाडबाट आएको पानी हो यो त, एकदम मिठो हुन्छ पिउनका लागि। अझै भर न, मलाई राम्रो भरेकै छैन। अझै अझै हो। ल
ल यो एन्ट्री पनि हान्नुपर्छ नि त, यो पनि हानेर
ल है, ल बुर्को ल अब
यहाँ छोडिदिनु न,
होइन, ओ यहाँ माथिमा त ल बोकेर
यो माथि
छ। यो सिँढी नै सिँढी उकालो छ नि त। ल हेर्नु त,
जट्टो बस्नु त हो नि, तपाईँको एउटा पिक हानिदिन्छु म।
ल खै। ल फाइनली साथीहरू हामी चाहिँ माथि आइसक्यौँ। यहाँ चाहिँ के रहेछ त हेर्नुहोस् त, मन्दिर। ओ
भोलि कतिखेर रे?
भोलि 9-10 बजीतिर।
9-10 बजीतिर। कतिवटा चाहिन्छ?
मन्दिरमा पूजा गर्दै।
कतिवटा चाहिन्छ?
20वटा जति चाहियो।
हामी चाहिँ मन्दिर आएर यतातिर साथीहरू कहाँ आइसक्यो देख्नुभयो? ठ्याक्कै हामी आइपुग्यौँ फाइनली साथीहरू यहाँ भनेको ठाउँमा। कस्तो आनन्द लागिरहेछ। ओ इन्दाभासिनी मन्दिर छ। भित्र अहिले पख न, एक खाटो घुमौँ न पहिला। ल दिपबत्तीहरू पनि बलिरहेको छ। नारायण नारायण। साथीहरू हेर्नु त, एकछिन है। ल साथीहरू, फाइनल्ली हामी चाहिँ यहाँ मन्दिर आइसकेको छौँ। यहाँ चाहिँ मन्दिर छ होइन, वृन्दावासिनी माई हुनुहुन्छ। यदि तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने आउनु सक्नुहुन्छ है। यस्तो रमणीय खालको ठाउँ छ कि यहाँ, हेर्नुहोस् त, डाँडा डाँडा छ। छोरा नि मन्दिर घुमेर आउँदैछ। सबजना पूजामा व्यस्त हुनुहुन्छ। त्यहाँनिर अलिक भिड रहेछ, अनि हामी पनि जाने हो त्यहाँ भित्र दर्शन गर्न। हेर्नु, यता चाहिँ शौचालयको पनि व्यवस्था छ। ल हेर्नुहोस् शौचालय। अनि यस्तो जङ्गलको बिचमा छ कि मन्दिर। ल हेर्नु, जङ्गलको बिचमा।
हेलो भनिदिनु न।
हेलो, फाइनली हामी चाहिँ आइसक्यौँ।
हेलो, कम्मर टिका लगाइदिनु त।
कहाँ ल्याइदिउँ क्या, हिँडेर जानुपर्छ क्या, यहीँ लगायो नि हुन्छ होला। ऊ त्यहाँनिर जाऊ अनि ढोगेर अनि यसो उयो गरेर आऊ न, टिका लगाएर जुत्ता खोलेर जानुपर्छ है। उता मन्दिरपट्टि फर्केर नि।
साइडबाट
अनि हामी चाहिँ बिरुवा वृन्दावासिनी माईको दर्शन गरेर आएको साथीहरू। तिमी यतापट्टि आउन, यतापट्टि आउन। ल हामी दर्शन गरेर पनि आइसक्यौँ यहाँ तलको गेटमा। गेट देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यता
यता नि गरिदिउँ न, थोरै यहीँ गर्नु।
ल ल
यहीँबाट दर्शन गरेको।
ल आऊ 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 आऊ, दर्शन गर्यो। हाई, ओहो ओहो, साहसहरू पनि आउनु भएको। ल यो बोक तिमी, दर्शन पनि गर्न। तिमी चाहिँ यो बोक न, क्यामेरामा बोक्छु। सर आऊ यहाँ, हाई गरिदेऊ, आऊ ल आऊ साहस। ओ my God. ल हिँड हामी त, ल हामी चाहिँ दर्शन गरेर नै आइसक्यौँ।
यताबाट तल रोडबाट निस्किन्छ मम्मी, यताबाट जाने त नेक्स्ट यताबाट अर्को रोडमा निस्किन्छ होइन?
हेर्नु त यो जङ्गलमाथिबाट यसरी कताबाट कहाँ नजाने भयो, गाउँै गाउँ के जाने, यता बाटैबाट जाने।
हो हुन्छ,
ल हेर्नु त, हामी त भगवान्को दर्शन पनि गऱ्यौँ, प्लस यहाँ पहाडको पानी पनि लिएर जाँदैछौँ साथीहरू।
नेक्स्ट बाटोमा
हेर्नु अब यो पिउनलाई कति मिठो हुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँको शुद्ध पानी, पहाडको पानी होइन त बुवा, यो पहाडको पानी हो एकदम। ल हामी चाहिँ दर्शन गरेर नि आइसक्यौँ साथीहरू है। आजको भ्लग चाहिँ हाम्रो मन्दिर दर्शन गर्ने थियो है साथीहरू। बाई the way भन्नुपर्दाखेरि तपाईँहरूलाई त्यही हो। अब फेरि पनि आउँछौँ हामी कुनै दिन, तर अब कुनै दिन चाहिँ हामी फेरि अर्कै ठाउँबाट ल्याउँछौँ ल। तपाईँहरूलाई कस्तो लाग्छ ठाउँ कमेन्ट गरिदिनु होला। ल
स्कुल जाइरहेको छ क्या मम्मी?
खोइ त्यस्तै लाग्यो।
यहाँ त स्कुल बस पो चलिरहेको छ।
है ल अघिको बस पार्क पनि हामी आइपुग्यो है, बिरुवाको बस पार्क। साथीहरू हेर्नु त, हामी चाहिँ यो बिरुवाको बस पार्क भनेको यही रहेछ लास्ट स्टेसन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ल गाडी पनि हिँड्न लागेछ। यही हो बिरुवाको बस पार्क चाहिँ है साथीहरू, हेर्न सक्नुहुन्छ राम्रोसँग। मलाई त गर्मी गर्मी पनि त्यही भएर हेर्नुहोस् त साथीहरू, त्यो डाँडामा माथि हामी पुगेर आएको है, त्यो माथिको डाँडा छ नि। ल हेर्नुहोस् त, त्यो घरदेखि माथि माथि पानी ट्याङ्कीबाट उसो गएर अनि माथि छ के मन्दिर चाहिँ होइन। ल हेर्नु त, त्यहाँ पुगेर आएको हामी, कस्तो राम्रो ठाउँ रहेछ।
ल अब हामी साथीहरू पुगेर यहाँ आइसक्यौँ होइन, बाटो रोडमै झरिसक्यौँ हेर्नु त साथीहरू। ल अब फेरि फाइनली हामी घर पुगेपछि तपाईँहरूलाई देखाउनेछु ल। ल साथीहरू के को फल हो यस्तो यो हेर्नुहोस् है, यो त म त छक्कै परेँ त। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु ल।
कस्तो खालको फल हो यो?
यो के फल हो यस्तो लहरामा फल्ने, कस्तो राम्रो रेड कलर के हेर्नु त साथीहरू, टन्नै फलेको छ। ल हेर्नुहोस् त है,
टिपेर आउँछु नि।
ल के फल हो यो हो भने तपाईँहरू चिन्नुहुन्छ भनेदेखि भनिदिनु होला ल, कमेन्ट गरिदिनु होला। ल यो हेर्नुहोस् त साथीहरू, यो के फल हो यस्तो यस्तो छ क्या यो, के हो यो है, मैले त चिनिनँ। ल कस्तो राम्रो छ तर होइन, के फल हो कोनि मैले चाहिँ चिनिनँ यो। ल ल उयो राख।
यो दिन देखाउनु न।
देखाएँ। ल फाइनली साथीहरू घर आइपुग्यो हामी त। अब हेर्नुहोस् त, ल बाई बाई, हामी घर आइपुग्यो है साथी।